Welcome to channel Easy Economics. आज हामी बिबिएस सेकेन्ड इयरको मेक्रो इकोनोमिक्स अन्तर्गतको युनिट 4 को किन्सियन मेक्रो इकोनोमिक्सको यो क्वेसन ब्याङ्कबाट हामीले केही न्युमेरिकल क्वेसन्स गर्न गइरहेका छौँ। आजको भिडियो बिबिए सेकेन्ड इयरका लागि मात्रै नभएर बिबिए सेकेन्ड सेमेस्टर र अन्य विभिन्न तहका विद्यार्थीहरू जसले मेक्रो इकोनोमिक्स पढ्नुहुन्छ, उहाँहरूलाई पनि उत्तिकै काम लाग्नेवाला छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ। पहिलो क्वेसन, क्वेसन नम्बर 1, 2077मा आएको क्वेसन हो यो। क्वेसन नम्बर 10 छ। अब यसलाई के भनेको छ त भन्दा कम्प्लिट the table भनेको छ। मैले यहाँ टेबल बनाइसकेँ, सोलुसन भनेर लेख्नुहोला। टेबलमा हामीले खालि सेभिङ इक्वल्स टु कति हुन्छ भनेर यो पार्ट चाहिँ, यो कलम हामीले भर्न छ। हामीलाई इन्कम दिएको छ अनि हामीलाई कन्जम्सन दिएको छ, सेभिङ निकाल्न छ। अब जहिले पनि हामीलाई केही चिज निकाल्न छ भन्यो भने यो दिएका चिजहरूसँग त्यसको सम्बन्ध के छ भनेर हामीले बुझ्नु पर्यो। यहाँ सेभिङको सम्बन्ध इन्कम र कन्जम्सनसँग कसरी हुन्छ? हामीलाई थाहा छ नि, के त भन्दाखेरि इन्कम भनेको जहिले पनि कन्जम्सन हुन्छ या सेभिङ हुन्छ। मैले कमाएको पैसा, केही पैसा मैले खान लाउन आदि इत्यादिको लागि मैले खर्च गर्छु, त्यसलाई मैले कन्जम्सन भन्छु, होइन? बाँकी रहेको पैसा मैले सेभिङ गरेर ब्याङ्कमा या मेरो खल्तीमा राख्छु। त्यसैले गर्दाखेरि इन्कमको पार्ट दुई भागमा बाँडिन्छ, एउटा कन्जम्सन, अर्को सेभिङ। यदि सेभिङ निकाल्न पर्यो भने हामीले यो इन्कमलाई यहीँ राख्ने र कन्जम्सनलाई उता लाँदाखेरि के हुन्छ? Minus C. यो फर्मुला हामीले यहाँनिर युज गर्न पर्यो। यदि हामीलाई सेभिङ दिएको रहेछ र कन्जम्सन निकाल भनेर सोधेको भए हामीले यसैबाट के गर्थ्यौँ त? कन्जम्सन इक्वल्स टु गरेर यो इन्कम छँदैछ, यो प्लस यस उता जाँदा माइनस यस हुन्थ्यो। यो फर्मुला हामीले युज गर्थ्यौँ। यदि तपाईँलाई कन्जम्सन दिएको थियो र सेभिङ दिएको थियो, इन्कम निकाल भनेर यसरी खाली दिएको थियो भने हाम्रो y equals to C plus S use हुन्थ्यो। कति सजिलो। त्यसैले अब हामीले यसको value y minus C use गर्छौँ, अर्थात् यो equals to y minus C। Y भनेको हाम्रो कति छ? 0। 0 माइनस 40 गर्दा कति आउँछ? माइनस 40, होइन त? सानोबाट ठुलो घटाउँदा माइनस हुन्छ। सो 0बाट 40 घटाउँदा माइनस 40 भयो। अब 100 माइनस 120, सानोबाट ठुलो घटाउने, फेरि पनि माइनस भयो। 100 माइनस 120 भनेपछि कति भयो डिफ्रेन्स? 20। अनि 200 माइनस 200 कति भयो? 0। सो यो हाम्रो कति भयो त? 0। त्यसै गरी 300 माइनस 280, अब ठुलोबाट सानो घटाउँदा त प्लस भयो। 300 माइनस 280 गर्दा कति भयो त? 20, प्लस त लेख्न परेन। त्यस्तै 400 माइनस 360 गर्दा कति भयो? 40। अनि 500 माइनस 440 गर्दाखेरि कति आयो? हाम्रो 60 आयो। यसरी हामीले यो कलम पुरै कम्प्लिट गऱ्यौँ नि त। कम्प्लिट the table, अर्थात् हाम्रो टेबल के भयो? कम्प्लिट भयो। सो यति गरिसकेपछि हाम्रो 2 मार्क्सको क्वेसन सल्भ भइसक्यो है त। यति गऱ्यो भने हामीलाई 2 मार्क्स आइहाल्छ। अब हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन ब्याङ्क हेरौँ है त। क्वेसन नम्बर 2 छ, 2075मा दिएको क्वेसन नम्बर 3मा 2 मार्क्सकै क्वेसन हो। यहाँ के भनेको छ? क्वेसन पढौँ। The consumption function of an economy is given C equals to 60 plus 0.8 Y, where Y is national income. If the investment in a year equals to 65 crore, what will be the equilibrium level of national income? त्यसैले यसलाई पहिला हामीले सल्युसन लेखेर, ल सल्युसन, यहाँ सल्युसन लेखौँ। अनि गिभन के दिएको छ हेर्नुहोस् त। Consumption C equals to 60 plus 0.8 Y हामीलाई यो दिएको छ। अनि Y is national income. If the investment in a year equals to 65 crore भनेको छ। सो इन्भेस्टमेन्ट I भनेको हामीलाई दिएको छ कति? 65 करोड भनेर दिएको छ। यो हाम्रो अर्को इक्वेसन भन्न सकियो। यति हामीलाई दिएको छ। के सोधेको छ? What will be the equilibrium level of national income? यहाँ सोधेको छ equilibrium level of national income, national income Y equals to what? किनकि नेसनल इन्कम भनेको हामीले वाइले डेनोट गर्छौँ। अब यो पत्ता लगाउन छ तपाईँहरूलाई। सिम्पल के छ त भन्दा इक्विलिब्रियम लेभल भनेको के हो त्यो बुझ्नु पर्यो। इक्विलिब्रियम लेभल भनेको डिमान्ड इक्वल्स टु सप्लाई हो, होइन त? अनि यहाँ फेरि हाम्रो कन्जम्सन छ अनि इन्भेस्टमेन्ट छ भनेपछि यो कति सेक्टर इकोनोमी रहेछ त्यो कुरा पत्ता लगाउनु पर्यो। हामीलाई थाहा छ नि, सेक्टर इकोनोमी टु सेक्टर हुन्छ एउटा, टु सेक्टर, अर्को हुन्छ थ्री सेक्टर, अर्को हुन्छ फोर सेक्टर। यति हुन्छ है हाम्रो। टु सेक्टरमा के हुन्छ? इक्विलिब्रियम भनेको Y equals to C plus I हुन्छ। थ्री सेक्टरमा Y equals to C plus I plus G हुन्छ। फोर सेक्टरमा Y equals to C plus I plus G plus के हुन्छ त? यक्स माइनस यम। बुझ्नु पर्यो, यो सी भनेको के हो? हाउस होल्ड सेक्टर। I भनेको बिजनेस सेक्टरले गरेको इन्भेस्टमेन्ट। दुईटा सेक्टर भयो। अब त्यसमा गभर्मेन्ट सेक्टर थपियो भने जी के भयो त? यो थ्री सेक्टर। अब त्यसमा X minus M, export minus import, अर्थात् फरेन सेक्टर थपियो भने फोर सेक्टर इकोनोमी भयो। अब यहाँ हामीलाई सी र आई दिएको छ, यसको मतलब यो टु सेक्टर इकोनोमी हो। यो हाम्रो इक्विलिब्रियमको लेभल हो। किन भन्दा यहाँ हामीलाई इक्विलिब्रियम सोध्यो नि त, level of national income Y, होइन? यो वाइ भनेकै के हो त? Equilibrium level of national income हो। मेक्रो इकोनोमिक्स भएको भएर नेसनल इन्कम भयो, होइन? माइक्रो भएको भए इन्डिभिजुअल इन्कम हुन्थ्यो। So now we know, हामीलाई थाहा छ, फर इक्विलिब्रियम, इक्विलिब्रियमको लागि के चाहिन्छ त? Y equals to C plus I, होइन त? अब अर why भनेको हामीलाई दिएको छैन, निकाल्न छ। इक्वल्स टु सी भनेको कति छ? राखौँ भेल्यु, 60 plus 0.8 Y। अनि आईको ठाउँमा, यो आईको ठाउँमा इन्भेस्टमेन्ट हाम्रो कति छ? प्लस 65 करोड। अब करोड अहिले नलेखौँ, लास्टमा आन्सरमा लेखिदिउँला। अर why, अब यो पनि वाइ हो, वाइ वाइलाई एक ठाउँमा राखिदिउँ, कति हुन्छ? माइनस 0.8 वाइ, किनकि उता प्लस छ, यता इक्वल्स टु भन्दा उता जम्प गऱ्यो भने वारिपारी ल्याउँदाखेरि साइन चेन्ज हुन्छ, प्लस छ माइनस हुन्छ, माइनस भएको भए प्लस हुन्थ्यो। Very simple. So 60 plus 65। अब हामी गर्न सक्छौँ, y minus 0.8 Y कति हुन्छ? 0.2 Y equals to 60 र 65 जोड्नुहोस्, कति भयो? 100 कति भयो त? 25 भयो। सो अर गरेर why equals to यो 0.2ले मल्टिप्लाई गरेको छ, उता गएर डिभाइड गर्छ, 125 divide by 0.2। अब डिभाइड गर्नुहोस् त, कति आउँछ त? There four यो वाइ भनेको नेसनल इन्कम हो, National income Y equals to, ल अब हामीले क्यालकुलेटर युज गरौँ। 125 डिभाइड बाई कति छ? 0.2 गर्दाखेरि हाम्रो कति आयो? 625 आयो। त्यसैले यो हाम्रो रुपिज लेख्न पर्यो, किनकि इन्कम रुपिजमा हुन्छ। 625 हाम्रो के हो त? यहाँ करोड भनेको छ, त्यसैले करोड लेख्न पर्यो है। मिलियन बिलियन भनेको भए मिलियन बिलियन जे छ त्यही लेख्न पर्थ्यो। हो, यो हाम्रो के हो त? रिक्वायर्ड आन्सर भयो। यति हाम्रो रिक्वायर्ड आन्सर हो। सो यसरी हामीले गरियो भने 2 मार्क्स यसबाट पनि आइहाल्यो। हेर्नुहोस्, सानो सानो छ नि त, थोरै थोरै 2 2 2 2 मार्क्स 10वटा गऱ्यो भने त, मिलायो भने ट्याक्क 20 मार्क्स त यहीँबाट आयो। पास हुन कति सजिलो छ। त्यसैले भेरी सर्ट क्वेसन अथवा ब्रिफ क्वेसन भनेर हामीले त्यसलाई नेग्लेक्ट गर्नु भएन है त। ल, यसरी गर्नु होला। अब हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 3मा ल हेरौँ त के छ त। 2074मा आएको क्वेसन नम्बर 3 नम्बरमै आएको रहेछ, 2 मार्क्सको। Find out the rate of MPS, MPS निकाल्न पर्यो, and multiplier when MPC is 0.75 भनेको हामीलाई दिएको, हेर्नुहोस् है, यो दिएको पहिला सल्युसन लेखौँ, सल्युसन लेखौँ अनि गिभन भनेर लेखौँ है। गिभन हामीलाई के छ त? MPC, marginal propensity to consume कति छ? 0.75 छ। अनि हामीलाई सोधेको छ find the rate of MPS, MPS अर्थात् marginal propensity to save equals to what भनेको छ। अर्को पनि सोधेको छ, मल्टिप्लायर भनेको छ, Multiplier M equals to what। कहिलेकाहीँ यसलाई के पनि भन्ने गरिन्छ। ल, केही गरेको छैन मैले, दिएको मात्रै लेखेको छु। एमपिसी भनेको 0.75 दिएको छ, एमपिएस सोधेको छ, मल्टिप्लायर स्मल एम अथवा यसलाई केले पनि हामीले डेनोट गर्न सकिन्छ, इक्वल्स टु what. अब हामीलाई पहिला फर्मुलातिर जाउँ। सो हजुरहरूले सम्झिन पर्ने फर्मुला है, फर्मुला चाहिँ एकदम याद गर्नु होला, सम्झिनु होला। के छ त? यो एमपिसी प्लस एमपिएस, हेर्नुहोस् त, कन्ज्युम्सन र सेभिङको प्रोपेन्सिटी जोड्दाखेरि टोटल हुन्छ भनेको 1 हुन्छ। यो फर्मुला हो है, MPC plus MPS equals to 1। तपाईँलाई यदि एमपिसी चाहियो भने 1 माइनस एमपिएस गर्न सकियो, यदि एमपिएस चाहियो भने 1 माइनस एमपिसी गर्न सकियो, किनकि यो उता जाँदा माइनसमा हुन्छ नि त यसरी।
अनि अर्को छ यहाँ मल्टिप्लायर पनि सोधेको छ। यो मल्टिप्लायर भनेको चाहिँ यम भनेको अथवा के भनेको हाम्रो फर्मुला हुन्छ 1 अपन 1 माइनस बी। यो बी भनेको के हो भन्दा बी भनेको एमपिसी हो। यो कुरा चाहिँ हामीले जान्न पर्यो यति है यो क्वेसन्सको लागि। सो अब हामी गर्छौँ, एमपिसी छ, अब एमपिएस चाहियो। यहाँ हामीले एमपिएस यो वाला फर्मुला युज गर्न सकियो। सो we know भन्नुहोस्, we know that भनेर MPS equals to 1 minus MPC, यो फर्मुला युज गरेको। Now 1 minus MPC भनेको कति छ? 0.75 होइन। Therefore MPS भनेको कति आयो त? यो घटाउँदाखेरि 0.25 आउँछ। यो हाम्रो रिक्वायर्ड आन्सर भयो। एउटा त आयो, अर्को सोधेको छ यहाँ मल्टिप्लायर यम होइन त, फर्मुला युज गर्नुहोस्। अगेन भन्नुहोस्, फेरि पनि भन्नुहोस्, मल्टिप्लायर भनेको के हो त? फर्मुला 1 अपन 1 माइनस बी हो। यी 1 अपन 1 माइनस बी, अथवा तपाईँले यसलाई एमपिसी पनि लेख्न सक्नुहुन्छ, 1 अपन 1 माइनस एमपिसी। बी भन्नु र एमपिसी भन्नु एउटै हो होइन त, किन भन्दाखेरि बी इक्वल्स टु एमपिसी हो। अब राख्नुहोस् त 1 अपन 1 माइनस एमपिसी कति छ हाम्रो? 0.75, 0.75 गर्दा कति आयो? 1 अपन 0.25। ल अब गर्नुहोस् त, 1लाई डिभाइड गर्नुहोस् त 0.25ले कति आयो? सो देयरफर मल्टिप्लायर यम भनेको कति आयो त? 1लाई 0.25ले डिभाइड गर्दाखेरि कति आउँछ? 4। सो यो हाम्रो आन्सर भयो। यसरी दुईवटा आन्सर हामीले पत्ता लगायौँ, एउटा एमपिएस आइहाल्यो होइन, अर्को मल्टिप्लायर यम, यो पनि सोधेको। यति गरेपछि हाम्रो 2 मार्क्स आयो। सजिलो छ नि, तर यही हो कन्सेप्ट चाहिँ हामीलाई यतापट्टिको क्लियर हुनुपर्छ। ल क्वेसन नम्बर 4मा जाऊँ है। क्वेसन नम्बर 4 चाहिँ 2074मै आएको रहेछ। क्वेसन नम्बर 10मा 2 मार्क्सको। Let in an economy autonomous investment IA is rupees 600। लेख्दै जाऊँ है त, ल लेख्दै जाऊँ। सल्युसन लेखौँ, सल्युसन गिभन भनेर लेखौँ। गिभन के दिएको छ? अटोनोमस इन्भेस्टमेन्ट। ल अटोनोमस इन्भेस्टमेन्ट। अब अटोनोमस इन्भेस्टमेन्ट भनेको के हो भनेर पनि सोध्न सक्छ, ख्याल गर्नु होला। Investment which is not related with the level of income है। सो त्यसलाई हामीले के भन्छौँ? अटोनोमस इन्भेस्टमेन्ट भन्छौँ। सो this is constant हुन्छ, जहिले पनि कन्सटेन्टै दिएको छ नम्बर। मिलियन पनि भनेको छ, लेखिदिनुहोस् मिलियन। एन्ड कन्जम्सन फङ्सन दिएको छ, ल हेर्नुहोस् कन्जम्सन फङ्सन सी भनेको कति दिएको छ त भन्दा 200 प्लस 0.8 वाई दिएको छ। This is our equation. यसलाई पनि इक्वेसन राखिदिने हो भने 1, this is 2 भन्न सकियो। अनि compute the equilibrium level of income and consumption भनेको छ। हामीलाई इक्विलिब्रियम इन्कम है, लेभल अफ इन्कम, इन्कम भन्नु नेसनल इन्कम भन्नुको एउटै कुरा है म्याक्रो इकोनोमिक्समा। यो सोधेको छ एउटा। अर्को कन्ज्युम्सन पनि सोधेको छ, कन्ज्युम्सन पनि सोध्यो, सी इक्वल्स टु what. अब गर्न सकिहाल्यो। अघि मैले भनेको थिएँ नि, यहाँ त कन्ज्युम्सन दियो हाउस होल्डको, अटोनोमस इन्भेस्टमेन्ट दियो बिजनेस सेक्टरको। हाउस होल्ड र बिजनेस सेक्टर दुईवटा हुँदाखेरि हाम्रो इक्विलिब्रियमको कन्डिसन के हुन्छ? सी प्लस I होइन त, यही युज गर्ने हो। सो लेख्नुहोस्, we know that equilibrium condition is भनेर लेख्नुहोस्, के हो त? Y equals to C plus I, or Y भनेको हाम्रो कति छ त सोधेको छ। Y equals to C भनेको हामीलाई दिएको छ 200 plus 0.8 Y plus I भनेको पनि दिएको छ 600, 600। अहिले रुपिज र मिलियन नलेखौँ, लास्टमा लेखौँला। अर why यताको 0.8 वाइलाई यता लिएर आऊँ हामीले, माइनस हुन्छ 0.8 y equals to यो 200 यो 600, 200 प्लस 600 जोडेर लेख्दै पनि भयो, नेक्स्ट टाइम गरौँला। अर किनकि यहाँ पनि जोड घटाउ गर्न छ, कति भयो? 0.2 वाई होइन त। यहाँ कति भयो त? 800। सानो सानो क्यालकुलेसन त गरिहाल्नुहुन्छ हजुरहरूले, ब्याचलर लेभलको विद्यार्थी। Or y equals to 800, यो 0.2ले मल्टिप्लाई गरेछ, यता गएर डिभाइड गर्छ 0.2। सो अब हामीले यहाँ गरौँ त कति आउँदो रहेछ?
भनेपछि 800 डिभाइड बाई 0.2 गऱ्यो भने हाम्रो आउँछ 4000, होइन त? 2 4 8, 400 भयो, जिरो थपियो। सो देयरफोर हाम्रो नेसनल इन्कम अथवा के सोधेको? Income. So income Y equals to कति आयो त? रुपिज 4000 आयो। यो चाहिँ के हुन्छ? मिलियन। मिलियन भएपछि यसरी लेख्ने। यो हाम्रो रिक्वायर्ड आन्सर भएको भएर यसलाई बक्समा राख्ने। यति मात्रै सोधेको होइन नि त, हामीलाई कन्जम्सन पनि सोधेको छ। अब हेर्नुहोस् त, इन्कम आयो, कन्जम्सन निकाल्न सकिहालिन्छ, किनकि इक्वेसन सेकेन्डमा हामीले यो वाइको भेल्यु पुट गरिदियौँ भने त आइहाल्यो। त्यसैले यहाँ लेख्नुहोस् के त भन्दाखेरि, putting the value of y in equation second। कति छ equation second? C equals to 200 plus 0.8 y or C equals to 200 plus 0.8 into y भनेको कति छ त हाम्रो? 4000। अर अब क्यालकुलेटर युज गर्नुहोस्, कति भयो त भन्दा 0.8 इन्टु 4000 गर्दाखेरि 3200। C equals to 200 plus 3200। So therefore consumption सोधेको क्वेसन हो। सी इक्वल्स टु कति आयो त? जोड्नुहोस्, कति भयो? 3400। यो के भयो त? हामीलाई मिलियन भनेछ, मिलियनै लेखिदिनुहोस्। यो पनि हाम्रो चाहिएको आन्सर हो। यो दुईटा भयो, यसको 1 मार्क्स, यसको 1 मार्क्स गरेर टोटल हाम्रो 2 मार्क्स आइ त हाल्यो। कति सजिलो होइन? सिम्पल, अघिकै कन्सेप्ट, टु सेक्टर इकोनोमीमा Y equals to C plus I, three sector भएको भए Y equals to three C plus I plus G, four sector भएको भए Y equals to C plus I plus G plus ब्राकेटमा x minus am, अघि गरेको है त, त्यसलाई सम्झिनु पर्यो। ल, क्वेसन नम्बर 5 हेर्नुहोस् त के छ। 2073मा आएको रहेछ क्वेसन नम्बर 2, 2 मार्क्सको। If MPC is 0.5, what will be the investment multiplier भनेर सोधेको छ। कति सजिलो हेर्नुहोस् त। अब यसलाई पनि सल्युसन भनेर लेख्नुहोस्, सल्युसन गिभन भनेर लेख्नु। गिभन के हो त भन्दा एमपिसी दिएको छ। एमपिसी भनेको स्मल बी हो। कति दिएको छ? 0.5 दिएको छ। अनि सोधेको छ investment multiplier। Investment multiplier given MPC B भनेको 0.5 लेखियो। अनि इन्भेस्टमेन्ट मल्टिप्लायर सोधेको छ, के अथवा कहिलेकाहीँ यम पनि लेखिन्छ, इक्वल्स टु what. यति क्वेसन छ, यहाँभन्दा अरू केही पनि छैन। भनेपछि अब हामीले यो मल्टिप्लायरको फर्मुला जान्न पर्यो नि, 1 upon 1 minus B भनेर। यति छ कि अघि पनि हामीले भन्यौँ नि, यो के को ठाउँमा मैले यम लेखेको थिएँ अघि, 1 माइनस बी, यो लेख्न मिल्छ यम अथवा के है। खासमा इन्भेस्टमेन्ट शब्द आएको भएर मल्टिप्लायर अब के, किन भन्दा क्यापिटल भन्नु भन्छ नि त, क्यापिटल स्टकमा बढेको भएर। So now use the formula, we know that भनेर लेख्नुहोस् formula। K equals to 1 upon 1 minus B हो, or K equals to 1 upon 1 minus B भनेको कति छ हेर्नुहोस् त, 0.5 छ। So or K equals to 1 upon, यो घटाउँदा कति भयो? 0.5 आइहाल्यो। अर के इक्वल्स टु यसलाई तपाईँले डिभाइड गर्नुभयो भने कति आउँछ? 2 आउँछ। सो देयरफोर हाम्रो के भयो त? Investment multiplier K equals to कति भयो? 2। यो हाम्रो आन्सर हो। अब हामी अर्को क्वेसनमा जान्छौँ। 2073मै आएको क्वेसन नम्बर 6। सल्युसन लेखेर गिभन जहिले पनि यसरी नै सुरु गर्ने। गिभन के भनेको छ हेर्नु त ल। सपोज I equals to 70, ल जे जे दिएछ लेखौँ न त। I equals to 70 के छ? बिलियन, बिलियन। अनि सी इक्वल्स टु पनि दिएछ। यो भनेको कन्जम्सन फङ्सन भयो, आई भनेको इन्भेस्टमेन्ट भयो। 860 plus 0.80 Y दिएको छ। ल, यो हाम्रो इक्वेसन 1 मानिदिउँ, यसलाई 2 मानिदिउँ। Find the equilibrium level of output. So equilibrium level of output Y equals to 1। अब फेरि तपाईँलाई लाग्ला सरले अघि त equilibrium level of national income लेख्नुभएको थियो वाइ भनेर, अब आउटपुटलाई पनि वाइ राख्नुपर्छ। ख्याल गर्ने, जहिले पनि तपाईँको आउटपुट भन्यो भने या नेसनल इन्कम भन्यो भने होइन, यो एउटै कुरा हुन्छ, ठिक छ नि? ल, एउटै कुरा हो, सेम कुरा हो। त्यसैले गर्दाखेरि अब इक्विलिब्रियम भनिदियो, सो We know लेख्नुहोस्, we know for the equilibrium, इक्विलिब्रियमको condition के हो भन्नुहोस् त। यहाँ आई भनेको इन्भेस्टमेन्ट अर्थात् यो बिजनेस सेक्टर, सी भनेको कन्ज्युम्सन, यो चाहिँ हाउस होल्ड सेक्टर, दुईवटा मात्रै छ भने हाम्रो इक्विलिब्रियम के हुन्छ? अघि भनेको Y equals to C plus I भनेको हो नि त, होइन र? तिनवटा सेक्टर भएको भए C plus I plus G हुन्थ्यो। यहाँ जी गभर्मेन्टको कुनै पनि इक्वेसन दिएको छैन। So now put the value. C भनेको कति छ? 860 plus 0.80 Y plus भनेको कति छ? 70 बिलियन, 70 मात्रै राखिदियौँ हामीले। अर why, यो वाइ वाइलाई एक ठाउँमा राख्ने, minus 0.80 Y equals to 860 plus 70, होइन त? अर यो Y minus 0.80 Y भनेको कति हुन्छ? 0.20 वाइ हुन्छ। इक्वल्स टु यसलाई जोड्नुहोस्, कति भयो? 0 0 0 भयो, 7 6 कति भयो? 13 भयो, 3 8 1 9, 930। अर why equals to कति भयो? 930 डिभाइड बाई यो 0.20ले अब डिभाइड गर्यो, यता मल्टिप्लाई गरेको थियो वाइलाई, उता गएर डिभाइड गर्यो। So use the calculator, 930 divide by 0.20 कति आयो त? 4650। सो देयरफोर यो हाम्रो output equilibrium level of output जे भनेछ त्यही अनुसार लेख्नुहोस्। Why equals to कति आयो भन्दा रुपिज लेख्न बिर्सिनु भएन, 4650 मिलियन बिलियन के दिएछ? Billion. So write down here billion. यति हामीलाई सोधेको हो, त्यसैले जे सोधेको छ त्यसलाई लास्टमा हामीले बक्समा राख्ने चलन छ। यति गरियो भने हाम्रो फेरि यसबाट पनि आयो 2 मार्क्स। हेर्नुहोस् त, इक्वेसन यति नै छ, अर्को केही पनि छैन। ल, यति जान्यो भने धेरैचोटि रिपिट हुँदो रहेछ यस्तो क्वेसन, होइन त? ल, अब अगाडि बढौँ हामी। क्वेसन नम्बर 7 छ, 2072मा आएको क्वेसन नम्बर 2। कम्प्युट एमपिसी, एमपिसी पत्ता लगाऊ भनेको छ। चेन्ज इन वाइडी दिएको छ, डिस्पोजेबल इन्कममा change 50 and change in C दिएको छ 20। अब सजिलो छ, पहिला गिभन लेखौँ, सल्युसन लेखेर। सोल्युसन गिभनमा हाम्रो के दिएको छ? एमपिसी पत्ता लगाउने, चेन्ज इन why दिएको छ अथवा वाइडी हाम्रो कति छ? 50 छ। अनि यहाँ चेन्ज इन सी भनेको हाम्रो दिएको छ 20। हामीलाई पत्ता लगाउन छ एमपिसी इक्वल्स टु what. अब यो त सजिलो छ। एमपिसी भनेको के हो? मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको change in level of consumption due to the change in level of income. हाम्रो इन्कममा आएको चेन्जले अथवा भनौँ न डिस्पोजेबल इन्कममा आएको चेन्जले कन्ज्युम्सनलाई कति चेन्ज गरायो, that is the MPC. डेफिनेसनबाट पनि थाहा हुन्छ। अब यो हाम्रो फर्मुला थाहा भइसकेपछि यसमा पुट गर्ने हो। लेख्नुहोस्, we know that भनेर MPC equals to change in C upon change in YD. Change in C कति दिएको छ? 20 अपन चेन्ज इन वाइडी कति दिएको छ? 50। सो इक्वल्स टु यो काटियो, कति भयो त? 5 0.5 4 छ 20, 0.4। So therefore MPC equals to 0.4। यो हाम्रो आन्सर भयो। एमपिसी जहिले पनि के हुन्छ? एमपिसी जहिले पनि जिरोभन्दा ठुलो र वानभन्दा सानो हुन्छ। हाम्रो आन्सर त्यो मिलेको छ, वानभन्दा सानो। यदि एमपिसी 2 3 4 आयो भने त्यहाँ क्यालकुलेसनमा कतै गडबड छ भनेर बुझ्नु पऱ्यो। एमपिसी नेगेटिभ आयो भने पनि त्यो बुझ्नु पऱ्यो, किनकि जिरोभन्दा ठुलै हुन्छ भनेर हामीलाई यहाँ भनिदिएको छ। सो यसरी हामीले चाहिँ गऱ्यौँ भने 2 मार्क्सको हाम्रो आइ नै हाल्यो। यसरी हामीले 2 मार्क्सका नुमेरिकल क्वेसन्सहरू केही सल्भ गऱ्यौँ युनिट 4बाट। सो अलि लामो हुन्छ भिडियो, त्यसैले अर्को भिडियोमा मैले फेरि बाँकी नुमेरिकल लिएर आउनेछु। सो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र साथै तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।